हेलो एन्ड नमस्ते, के छ सबैजनालाई, फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म चौतारा राइड जाँदैछु र म आज चाहिँ भ्लग किन यहाँ स्टार्ट गरेको भने कति तलतिर खिचेको बाटो, त्यही कारणले यहाँ नयाँ बाटो अनुभव गरौँ भनेर होइन, यहाँदेखि भ्लग स्टार्ट गरेको। सो च्यानलमा नयाँ हुन्छ भने गएर सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने छोटो मिठो कमेन्ट छोडिदिनु होला। र म चाहिँ चौतारामा घुम्न आइरहेको छु। चौताराबाट को कोले चिन्नुहुन्छ होला, यसो video like share comment subscribe गर्न नभुल्नु होला। अहिले एकछिन यहाँ रेस्ट पोइन्ट यस्तो छ यहाँ बाटो, पानी परेर धुम्म भएर खासै केही देखाएको छैन, चट्ट लगाएर अब लाग्नुपर्छ। उकालै उकालो छ, त्यस्तो ओह्रालो दामी छ, त्यस बाटो चाहिँ सही छ। धुलीखेलको बाटो चाहिँ पुरै यस्तो हो, फेरि पुरै यो खाले धुलो हो नि त, हिलो देख्न सक्नुहुन्छ। तलको बाटो चाहिँ हिलोले धोएर आएको बाइक पनि यस्तो, यहाँबाट उकालो उकालो जाने बा। अब लाग्ने हो बाउ छोरा चट्ट लगाएर चौतारा बजारमा लागिन्छ। सो फाइनली राइड स्टार्ट भइसकेको छ। चट्ट लगाएर उकालोमा आनन्दले जाँदैछौँ। पछाडि बाबा हुनुहुन्छ। राइड एकदम रमाइलो होला भन्ने आशा गरेको छु र भिडियोमा पनि जोडिनु होला अन्तिमसम्म भन्दै। सो बाटो चाहिँ यस्तो बवाल छ कि वरिपरि साइडमा पुरै सल्लाहको रुखहरू होइन, बाटोमा नि त झरिरहेको छ साइड साइडमा, यस्तो बवालै छ नि बाटो त चौताराको। तर घुम्ती चाहिँ धेरै के लास्टै ओभरै बवाल छ यस बाटो चाहिँ, तर कर्नरिङ चाहिँ धेरै के अति नै बवालै छ। अहिलेसम्म यात्रा राम्रो भइरहेको छ, आशा गर्छु हजुरहरूलाई नै रमाइलो लागिरहेको होला। अब चौताराबाट को कोले चिन्नुहुन्छ मलाई नि माया देखाइदिनु होला भिडियोमा। त्यही भन्दै भ्लग यहाँबाट चट्ट सुरु भइरहेको छ। अरू त के भन्नु होइन, यस्तै त हो नि। मेरो चाहिँ यो फर्स्ट सेकेन्डचोटि हो राइड चौताराको, अनि यसो भ्लग गरिदिउँ भन्दा चट्ट गरिदिएको भ्लग चाहिँ। भिडियो हेरेर यसो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला र छोटो मिठो माया देखाइदिनु होला भन्ने यही आशा राखेको छु। ओहो हो हो, ठाउँ त यस्तो दामी छ नि, पिसफुल, चट्ट लाएर स्कुटीमा अगाडि जाँदैछन् मान्छेहरू। जे होस् सल्लाहको पात पुरै भुइँमा चिप्लेला भन्छ, यस्तोमा डर धेरै हुन्छ होइन। अब यहाँबाट चाहिँ टक्क इर्खु भन्ज्याङ भन्ने ठाउँ आउँछ, त्यसपछि एकछिनमा त चौतारा आइपुगिहाल्छ हामी लगभग लगभग। यस भ्यूहरू न ओहो बवाल छ नि बादल चट्ट। बिहान चाहिँ पानी परेको थियो, त्यही पनि आयो राइडमा मजाले भिज्दै भिज्दै भयो नि। अहिले चाहिँ त्यस्तो परेन। यो ठाउँलाई चाहिँ इर्खु भन्ज्याङ भन्दो रहेछ। यहाँ चाहिँ एउटा के गुम्बा जस्तो समथिङ छ, दामी छ मूर्ति इर्खु भन्ज्याङ। चाहिँ बबालै कर्नरिङ छ कि यहाँ चाहिँ, यस्तो छ कि कर्नरिङ, ओहो त्यो केयरफुल हुनुपर्छ यस्तो टर्निङतिर चाहिँ, केही देखिँदैन कि, पुरै बवाल छ नि कर्नरिङ त। ओह्रालो फेरि उकालो बाटो त ओहो सकिँदैन नि। यहाँदेखि चाहिँ अलिअलि स्ट्रेट छ। अब राइडको मजा लिउँ है त, एकछिन कुदाइदिउँ न बाइक मस्त है त, बवाल पारामा। सल्लाहै सल्लाहको पोहोर थियो। अब एकछिन यसो कुदाइदिउँ न स्ट्रेटमा बबालसँगले, जो सब चौतारा लगभग एकछिनमा आइ पनि पुगिन्छ हामी होइन, बबालै पारामा। अब यसो बाटोको मजा लिइदिउँ न एकछिन बबालसँगले, एकछिन भयो भने कुदाउँ। अघि उकालै उकालो थियो आउँदाखेरि, यसो सिधा भेटेन रन्काइदिउँ न एकछिन होइन, बबालसँगले बाटोको फाइदा लिउँ। बबाल छ कि कर्नरिङहरू चाहिँ जस।
मस्त मस्त छ जोस् राइड आउनु जोस् मजा छ चौताराको। ग्रुप राइडमा पनि जोस् रमाइलो हुन्छ आयो भने केटाहरूसँग यसो साथीभाइहरूसँग मिलेर आउँदाखेरि यो ठाउँ चाहिँ दामी नै छ जोस् राइडरहरूको लागि चाहिँ है स्पेसली। अब केयरफुल भएर चलाउनु होला होइन, कर्नरिङ चाहिँ बवालै छ। यसो राइड आउँदाखेरि तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। दामी दामी छ। कस्तो अगाडिको लिन कस्तो हान्दाको रङ साइडबाट है, पुरै चट्ट पारामा गइन्छ, मस्त कुदाइदिनु हो नि त। बहुमुखी क्याम्पस है कालिया, देख्न सक्नुहुन्छ चौतारा बजार। ऊ माथि त गुफा छ। फाइनली चौतारा बजारमा पनि इन्ट्री भइसकेको छ। ल भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। यहाँबाट पनि को कोले हेर्नुभएको छ माया देखाइदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै भिडियो चाहिँ अब लगभग लगभग यहीँ एन्ड गर्नु पर्ला जस्तो लाग्यो। अलि अगाडि छ माथितिर है त गाइस।